गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा निर्माणाधीन कालेबुङ हाट घरको कार्यमा धेरै घपलाबाजी भइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
के भनेदेखिलाई हामीले 6 तारिक डिसेम्बरको दिन कालिम्पोङ हाट बजारमा बनिँदै गरेको रिनोभेसन काम बारेमा कम्प्लेन गरेका थियौँ। त्यहाँनिर भनेका थियौँ 3,43,45,200 रुपियाँको छप्पर फेर्ने, भित्ता फेर्ने काम, भुइँ सफा गर्ने काम चल्दै थियो। त्यो काम हुँदा हुँदै पनि कामै नसकी अर्को काम सुरु भयो भनेर चाहिँ हामी 6 तारिक भनेको थियौँ। तपाईँहरूलाई विदित होस्, 6 तारिक कम्प्लेनको बादमा 12 तारिकको दिन जिटिएका सुपरिन्टेन्डेन्ट इन्जिनियर कर्मा ग्याछो भोटियाले कालिम्पोङ भ्रमण गरे र हामीले जुन कुरालाई उत्थान गरेका थियौँ कि जहाँको काम कुरा सही भएको छैन, चाहिने कुरा बनिएको छैन भन्ने कुरा गर्दाखेरि उहाँ आएर कालिम्पोङमा जिटिएका सुपरिन्टेन्डेन्ट इन्जिनियर श्रीमान कर्मा ग्याछो भोटिया आएर घुमेर गएपछि उहाँले मिडियासँग के भन्यो भने जिटिएको काम चाहिँ एकदम राम्रो हुँदैछ, क्वालिटी हुँदैछ, अझै राम्रो भएको छ, तपाईँहरूले यो कामलाई याद गर्नुहोस्, जिटिएले गरेको काम एकदम राम्रो हुँदैछ भन्ने कुरा गर्नुभएको छ। र हामी यहाँ के भन्दैछौँ भने जिटिए काम नराम्रो भयो, विकास हुनु हुँदैन भनेको चाहिँ सिपिएमले कदाचित होइन। हाम्रो भनाइ चाहिँ के थियो भने जति बेला त्यो काम हुन्छ भनेर सुरु भएको थियो त्यति बेला सारा बजारको लिस्ट यहाँ हेर्दा हुन्छ है तपाईँहरूले। मैले आज अलिक ठुलो भएर, अस्ति सानो भएर तपाईँहरूले पनि देख्नु बुझ्नु भएन के हो के भनेको। र यो बनिँदाखेरि काहीँ जग्गा खाली छैन, हेर्दा हुन्छ कहाँ कहाँ के बनिन्छ यहाँ लेखेकै छ, कहाँ कहाँ कुन कुन पाराले के के बनिनुपर्छ सबै कुरो लेखेको छ। यो हामीले बनाएको होइन, डिपार्टमेन्टले दिएको साइट प्लान हो। साइट प्लानमा यो हाट बजारको इन्ट्रेन्स, तल्लो गेट गोस्खानको इन्ट्रेन्सको यहाँनिर र माथिल्लो गेट, यो सम्पूर्ण इलाकालाई कभर गरेर जिटिएले एउटा इस्टिमेट बनायो। त्यो इस्टिमेटको मूल्य थियो 3,43,45,000। र हाम्रो प्रश्न यहाँ थियो, यो काम सकेकै छैन, यो काम सकेको छैन, फेरि बिचैमा कसरी चाहिँ काम हुन्छ, त्यसो भएदेखिलाई त यो पैसा त हराउँछ त भनेर चाहिँ हामीले आरोप लगाएको। कसरी हराउँछ? यहाँनिर हेर्नुहोस्, मैले यहाँ मार्क गरेको छु, उनीहरूको पनि यो के अरे साइट प्लानमा मार्कै छ, काहीँ जग्गा खालि यो सेतो जति चाहिँ काम गर्ने भनेर लेखेको। अनि यो विषय वस्तु लिएर चाहिँ कालिम्पोङका जिटिएका एक्जिक्युटिभ इन्जिनियरले जवाब दिनुपर्ने दिएन, उल्टा सुपरिन्टेन्डेन्ट इन्जिनियर आएर के भन्छ, एकदम राम्रो भएको छ। नराम्रो भएको भनेको होइन नि, तर यो झुटो भयो नि त। तपाईँले बाँडेको तपाईँको अफिसको रेकर्डमा चाहिँ हाट बजारको सम्पूर्ण इलाकालाई ब्युटिफाई गर्ने, सम्पूर्ण इलाकाको स्टल बनिने, छप्पर फेरिने भनेर लेखेको छ। त्यसो भएदेखिलाई यो कुनाको यो भागमा चाहिँ फेरि 55 लाख रुपियाँ दिएर चाहिँ माछाको स्टल चाहिँ कसले बनाउँदैछ फेरि? यहाँ खर्च भएको पैसा कसले लान्छ उसो भए? यहाँनिर 55 लाखको, यहाँ आएर हेर्नुहोस्, यहाँनिर 1 करोडको 5 तल्ले बिल्डिङ बन्दैछ। त्यो इस्टिमेट छ अन्त, यो यसमा छैन त। अन्त हामीले सोधेको यो मात्रै, पहिला 3,43,45,200 रुपियाँको काम शेष भएपछि र पो कुरा आउँछ त। तर यसै बिचमा माछा दोकानपट्टि 45 लाखको ए 55 लाखको काम, उता फेरि 1 करोडको 5 तल्ले बिल्डिङ सुरु भएको छ। त्यसो भए यही फन्ड हो। मैले सोध्दैछु श्रीमान कर्मा ग्याछो भोटिया जो चाहिँ जिटिएका सुपरिन्टेन्डेन्ट इन्जिनियर हुनुहुन्छ उहाँलाई सोध्दैछु, के यो चाहिँ त्यो 1 करोडको बिल्डिङ, 5 तल्ले बिल्डिङ र यो माछाको 55 लाख पनि के यो इस्टिमेटको हो त? यदि यो इस्टिमेटको हो भनेदेखिलाई हाम्रो सिपिएम पार्टीको केही भन्नु छैन। होइन भनेदेखिलाई चाहिँ जिटिए मिल्यो, घुस खायो, जिटिएले पैसा खाँदैछ, जनताको पैसा लुट्दैछ यिनीहरूले, होइन भनेदेखिलाई प्रिन्सिपल सेक्रेटरी किन गएर हेर्नु, किन गएन प्रिन्सिपल सेक्रेटरी जब यो कम्प्लेन थियो? र हामी भन्दैछौँ यदि यही कुरा हो भनेदेखिलाई हामीलाई कर लाग्छ कम्प्लेन गर्न। हामीले 6-7 दिन 8 दिन पर्ख्यौँ, 10 दिनको बादमा आज फेरि भन्दैछु। किन भन्नु पर्यो भन्दाखेरि चाहिँ सुपरिन्टेन्डेन्ट इन्जिनियरले आफै भनेको छ मिडियामा, जिटिएको काम एकदम राम्रो भयो। ल सोध्दैछु म उहाँलाई, यहाँनिर 1 करोडको 5 तले बिल्डिङ बन्दैछ, यहाँ 55 लाखको माछाको स्टोर को एक्जिक्युटिभ इन्जिनियरले बोलायो? एक्जिक्युटिभ इन्जिनियरले त्यो 14 जना त्यहाँ माछा बेच्नेहरू छ, 14 जना माछा बेच्नेलाई बोलाएन त एक्जिक्युटिभ इन्जिनियरले। बाबु हामी यहाँ यो स्किम गर्दैछौँ, यसले गर्दाखेरि चाहिँ तिमीहरूको चाहिँ भत्काउनु पर्छ है भनेर त। अन्त खालि यहाँनिर 14 जनाको नाम छ, हाम्रो एकैजना चाहिँ एउटा हिन्दू भाइ छ, बाँकी जम्मै मुसलमान भाइहरू हुनुहुन्छ। उहाँहरू कसैलाई बोलाएन। बोलायो भनेदेखिलाई मुस्ताक अहमद भन्ने एकजना भाइलाई बोलाएर उसलाई माछा दोकानको माथिल्लोपट्टि 3टा कमरा तिमीलाई दिन्छु, चुप लगाएर बस। यो 14 जना चाहिँ के हुन्छ उसो भए? मुस्ताकलाई दिएपछि भइगयो। यस्तो खालके घपलाबाजी हुँदैछ जिटिएको काममा। मैले फेरि पनि भन्दैछु, जिटिएको काममा घपलाबाजी। यो 55 लाखको काम कसलाई सोधेर भयो? या त जिटिए र यो मिलेर गर्दैछ, यो बिचमा पैसा खाने काम हुँदैछ, होइन भनेदेखिलाई यो सुपरिन्टेन्डेन्ट इन्जिनियरले आएर साइट इन्सपेक्सन गर्नुपर्छ र सोध्नुपर्छ, यो साइट प्लान दिएकोमा काहीँ जग्गा खाली छैन, सम्पूर्ण 3 करोड 43 लाख 45 हजारले कभर गर्ने कुरा उल्लेख छ। सेड्युल ल्याउ त, सेड्युल देखाउ त। सेड्युल देखाएन, हामीले मागेको सेड्युल दिएन। तर आज भन्नु कर लाग्यो श्रीमान जिटिएका सुपरिन्टेन्डेन्ट इन्जिनियरलाई, तपाईँले अविलम्ब यो कुरामा हस्तक्षेप गर्नुपर्छ, यो कुरामा हस्तक्षेप गर्नुपर्छ। 55 लाखको पैसा त्यो ठाउँ खर्च गरेर माछा दोकान बनाउँदाखेरि त्यहाँनिर 14 जनाले माछा बेच्छ, 14 जनाले आज उनीहरूको बेहाल छ। कति दिनसम्म तिनीहरू बेहाल भएर बाहिर बस्छ त्यो माछा बेच्ने भाइहरू? आज बेच्नु पाएको छैन, भत्काएको छ। कसलाई सोधेर भत्कायो तिमीले? को हो यहाँको मालिक? पैसा खुवाएर पैसा बाँडेर यो एकजना मुस्ताक भन्ने भाइलाई माथिल्लोपट्टि तिमीलाई 2 तल्ला दिन्छु, 2 खालके तिमी माथि गर्नु भनेपछि भयो। तिमीहरूकै खुसी खुसी। यो 14 जनामा यो मुस्ताकको बादमा अरूलाई पनि दिन्छु भन, अरूलाई पनि माथि 2 तल्ला दिन्छु भन माछा दोकानमा, अन्त हामी मान्छौँ। होइन भनेदेखिलाई त कर लाग्यो नि हौ, चुप लाएर बस्नु कसरी? यसले गर्दा हामी फेरि पनि भन्दैछौँ, यो जुन काम हुँदैछ अति नै ढाँट प्रकारले गर्दैछ, अति नै झुट प्रकारले गर्दैछ। र जो अहिले जुन चाहिँ स्टल बजारमा बनिँदैछ त्यसमा ट्र्यास लाउने काम गर्दैछ। हामीले सोधेका थियौँ दाम कति हो, के के चिज चाहिँ आउँछ तपाईँकोमा, यो चिजमा के के छ भन्दाखेरि तपाईँहरूले हेर्नुहोस् न रिप्लाई दिएको तारा सुन्दास यहाँ लेखेको छ, डिटेल फर मेटेरियल्स, माटो खन्ने, earthwork, dismantling, PCC 1313.6, RCC 1.2.4, steel reinforcement, MS truss, CG roofing, CGI roofing भनेर यहाँ दिएको छ। र हामी सोध्दैछौँ कुन चाहिँ रुफिङ, छप्पर चाहिँ कुन चाहिँ? हामीले अस्ति पालि भन्छ छप्परको दाम डिफ्रेन्ट छ, कुन चाहिँ छप्पर भन। यहाँ हामीले सोधेका थियौँ त्यो ट्र्यासको चाहिँ दाम अहिले घरि बक्स टाइपको पाइप, ट्र्यासमा पाइप लगायो भने त्यसको दाम 45 रुपियाँ 8 आना पर किलो, 45 रुपियाँ 8 आना पर किलो, त्यो चाहिँ 10 किलो र 11 किलोको बिचमा हुन्छ। अर्को राउन्ड पाइप छ, त्यसको वेट 9 किलो आधी, 9 किलो आधी छ र त्यसको दाम छ 44 रुपियाँ 50 पैसा पर केजी। त्यसो भएदेखि कुन चाहिँ लाउने?
हामीले त्यो सोधेका थियौँ कुन चाहिँ हो। जबसम्म जनताले बुझ्दैन, यो त भिख होइन नि, जिटिएले दिएको भिख होइन, यो हाम्रो अधिकार हो। सरकारले, बङ्गाल सरकारले दिएको पैसा, पहाडको सर्वाङ्गीण विकासको निम्ति आएको पैसा, दुई चारजना कन्ट्र्याक्टरलाई खुवाउनु आएको पैसा होइन यो। र हामीले सोधेको थियो, हेर्नुहोस् रिप्लाई दिएको कुन ट्र्यास यहाँ लेखेको छ।
हुन्छ दाजु, अब तपाईँ यसलाई, यो मुद्दालाई लिएर के गर्नुहुन्छ? पत्रकार
र हामीले अब यो सोच्दैछौँ, हामीले आज फेरि प्रेसलाई भन्यौँ यो घटना हुँदैछ त्यहाँनिर 1 करोडको 5 तल्ले बिल्डिङ त्यहीभित्र यहाँ छैन, नक्सामा छैन, साइट प्लानमा छैन। 1 करोडको चाहिँ यहाँ बिल्डिङ लेखेको छैन कहीँ पनि। हेर्दा हुन्छ, सोध्नुहोस् तपाईँले अहिले गएर एक्जिक्युटिभ इन्जिनियर केईडीको एक्जिक्युटिभलाई सोध्नुहोस् कहाँ छ 1 करोडको बिल्डिङ, 5 तल्ले बिल्डिङ यहाँ हालेको छ, कहाँ छ यहाँ 55 लाखको फेरि 3 तल्ले बिल्डिङ कहाँ छ, हेरेको छ, यहाँ हेर्नुहोस् कहीँ लेखेको छ नि त, जम्मै त स्टल बन्नुपर्ने थियो त। र यो पैसा लिएर त जुन कामहरू हुँदैछ, यो जुन लगाएर बर्मा लुटाइ हुँदैछ के जिटिए चाहिँ कसैको दुई चारजना कन्ट्र्याक्टरलाई धनी पार्ने कुरा होइन, यो चाहिँ गरिब जनताको लागि आएको पैसा हो, त्यहाँनिर गरिब व्यापारीले दोकान थाप्ने कुरा हो। त्यसले गर्दाखेरि म फेरि पनि भन्छु, अस्ति सुन्नुमा आएको थियो, सँगै सुरु गर्नुपर्छ। उदाहरण दिँदैछु, मेरोमा डकुमेन्ट छ। पिएचईले तिरपाईको बाटो बनायो, पिएचईले बाटो तिरपाईको बनायो, बिल भयो म्युनिसिपालिटीको, छ है रेकर्ड छ है मेरोमा। यही देखेर तर्सेर चाहिँ यो काम चाहिँ केईडीले 3 करोड 43 लाख 45 हजार गरेको छ भने पहिला यो सक न, पुग्यो कि पुगेन, त्यसको बादमा चाहिँ अरू के के थप्नुपर्छ त्यो त हामी जिटिएको चेयरम्यानलाई भन्छौँ, उहाँलाई भनेर भन्छु यो यो हाल्नुपर्छ भनेर। तर नगरेर चाहिँ आफ्नै खुसी, माछाको नि त्यही हो, जेठू ज्वाइँ मिलेर खाइदेऊ। माछाको डाइरेक्टरले जेठू ज्वाइँलाई बाँड है पैसा, लुट गर तिमीहरूले सबलाई। भोलि फर्केर चाहिँ फर्किँदा पहाडमा आउँदा थाहा पाउँछ है माछाको 55 लाख चाहिँ जेठू ज्वाइँ बाँडेर खाऊ, नाम हाम्रो 14 जना माछा बेच्नेको नाम, जेठू ज्वाइँको सेल, बडा अचम्म। अरू मान्ला है, अरू मान्ला, म भन्दैछु नाम तोक्छु नि, नाम तोकेर भनिदिन्छु नि, फेरि लाज हुन्छ। ठुल्ठुलो पोस्टमा बसेर यहाँको मान्छेलाई मूर्ख बनाउनेहरू चाहिँ म त्यही त्यहाँको डाइरेक्टर हुँ भनेर भन्नेलाई चाहिँ नि लाज हुन्छ नि, नाम भन्यो भने फर्केर आउँदा लाज हुन्छ फेरि भन्दिनँ। जति भोलिको दिनमा जेठू ज्वाइँको कुरा आएर कसैले सोधेछ भने को जेठू को ज्वाइँ कसको नाममा काम भयो म बताइदिन्छु, डकुमेन्ट छ मसित। र यसले गर्दा जनसाधारणलाई आह्वान गर्छु, साथै जिटिएका प्रिन्सिपल सुपरिन्टेन्डेन्ट इन्जिनियरलाई भन्छु आउनुहोस्, एकपल्ट हेर्नुहोस्, सिपिएमले लगाएको आरोप झुटा छ भनेकोलाई तपाईँले हामीलाई जे गर्नु मनपर्छ, सिपिएमले त्यहाँ कहाँनिर एउटा के मागेको छ भने तपाईँले जे गर्दा हुन्छ, तर होइन नि यो गरिब जनताको आएको पैसा दुई चारजना कन्ट्र्याक्टरलाई घर किन्नु, छोराछोरीलाई आनन्द गर्नुको लागि आएको होइन नि, यो पैसा यहाँको जनताको लागि आएको, यसले गर्दा यो जनताको काम हुनुपर्छ भन्ने चाहन्छु। र म फेरि अन्तमा चेयरम्यान साहबलाई आह्वान गर्छु, आउनुपर्छ, हेर जिटिएको फाइल चेक गर, गलत हुँदैछ, लुटपाट हुँदैछ, यहाँनिर बेच्दैछ, मैले भनिहालेँ बेच्दैछ, घर बेच्दैछ, माछा दोकानको माथिल्लोपट्टि 20 लाख, बजारको उतापट्टि 14 लाख गरेर बिक्री। कसले लान्छ त्यो पैसा? जिटिएले लान्छ, जिटिएको फन्डमा जान्छ, डिआई फन्डको फन्डमा जान्छ कि म्युनिसिपालिटीको फन्डमा जान्छ, कसको फन्डमा जान्छ? त्यो पनि यसका सुपरिन्टेन्डेन्ट इन्जिनियर श्रीमान भोटिया साहबले भनिदिनुपर्छ। किनभने होइन भनेदेखिलाई चाहिँ आएर चाहिँ तपाईँले यति साह्रो गल्ती भएको देखेर पनि जिटिएको काम चाहिँ सब ठिक छ भनेर भन्नु चाहिँ सायद अहिलेको अवस्थामा ठिक छैन होला। किनभने सरकारले पनि चाल पायो, यसरी बाँडेर खाँदै चाल पायो। किनभनेदेखिलाई हाम्रो अगाडि म भतिलाई बताइराख्छु, गुम्बा डाँडादेखि कफेर जाने बाटो अति नै दुखदायी छ, अप्ठ्यारो छ, गाडी चलाउनु साह्रो छ, त्यो बाटो हुनुपर्छ भनेर भन्यो, पास पनि भयो।
35 करोड रुपियाँ स्याङ्सन भयो। बादमा अस्ति भर्खर जति बेला के अरे नोकडाँडामा लेक ओपनिङ भएको थियो, त्यो दिन आएर प्रिन्सिपल सेक्रेटरीले बन्द गर्यो त काम भएन, टेन्डरै भएन। 35 करोड स्याङ्सन भएको भएन है। यसले गर्दाखेरि सरकारले पनि हेर्दैछ, चोर्नु त कला हो नि हो, चोर्नु चाहिँ कला हो, तर चोर्दा पक्ड्यो भने चाहिँ पाप भयो साथी हो। कला देखाएर खानुहोस्, राम्रो कुरा हो, तर गलामा छुरी राखेर को बोल्छस् हेर्छु भनेर पाखुरी देखायो भने त मैले भनिहालेँ, सीपीएम पार्टी कार्यकर्ता टाउकोमा कफन बाँधेर हिँडेका छौँ। 12 वर्ष भयो धमास सको, घरि घरबाट निकालिदिन्छु, घरि बाहिर मारिदिन्छु, घरि कहाँ मारिदेऊ, कुकुर जस्तो मारिदेऊ, पर्वाह छैन। पर्वाह छ भनेदेखिलाई चाहिँ जनसाधारणको पर्वाह छ, जनसाधारणको पसिनाको पैसा लुटपाट हुनु दिनु न भन्ने कुरा चाहिँ सीपीएम पार्टी प्रण गर्छ।